मान्छेहरूले फोटो खिच्नु हुने रहेछ नि आज यहाँ ठ्याक्कै।
यसमा त मैले चाहिँ के भनेको भने, जस्तै यहाँ बनाउनु भयो नि, यसमा त मैले उहाँलाई के सरकारी के भनेको भने, बरु यसलाई होइन अलिकति प्लास्टर गरिदिएर अनि यो ड्रइङ गरिदिएको भए लाइट पनि आउने होइन, जस अलिक क्लियर देखिन्थ्यो।
हो, अलिक क्लियर देखिने। यो चाहिँ अहिले लेउ पर्या जस्तो भइसक्यो नि, लेउ नै पर्यो होला।
लेउ परे जस्तो छ।
सम्पूर्ण मित्रहरूलाई our Dharan online मिडियामा स्वागत छ। प्रत्येक दिनको यो श्रम पार्कको अपडेट दिने क्रममा आज पनि तपाईँहरू सामु उपस्थित भइसकेका छु म राज लिम्बू। आज पनि भर्खरै पानी परेर रहेको अवस्था हेर्न सक्नुहुनेछ। यो मितेरी पुल अघिल्लो साल जति पानी यो खोला ठुलो बगेको छैन, यस्तो छ। तपाईँहरू पनि आउनु सक्नुहुनेछ श्रम संस्कृति पार्क घुम्नलाई। यतापट्टि चाहिँ विशेष काउन्टर, ठुलो एउटा काउन्टर बनिँदैछ। यो चाहिँ धरान उपमहानगरपालिकाले नै निर्माण गरिरहेको छ। यो चाहिँ पुरानो काउन्टर, अलिक सानो, दाताहरूको सहयोगले बनेको यो पुरानो काउन्टर। यसलाई चाहिँ अब सिफ्ट गरिँदैछ, कता राखिँदैछ थाहा छैन, बट हेर्न सक्नुहुनेछ यहाँ चाहिँ गजब ठुलो एउटा काउन्टर बनिँदैछ श्रम पार्कमा, एसएनएस चौतारीमा। यस्तो छ यहाँनिर श्रम संस्कृति स्तम्भ छ। र मलाई एकजना क्यानाडाबाट एकजना दाइले कन्ट्याक्ट गरिरहनु भएको छ। यो हर्क साम्पाङ, मेयर हर्क साम्पाङको फेसिन होल जुन यो ढुङ्गा बोकिएको छ र टाउको चाहिँ आफ्नो लाएर फोटो खिच्ने यहाँनिर व्यवस्था छ। निकैले रुचाइएको यो ठाउँ गजबको बनाउनु भएको छ। विशेष यो चाहिँ हाम्रो दाइले क्यानाडादेखि कन्ट्याक्ट गर्नुभएको थियो। मेरो छोरोले डिजाइन गरेको, हामीले स्पोन्सर गरेको है भाइ भन्ने कुरो गर्नुभयो। यो चाहिँ सही ठाउँमा छ, निकै भाइरल पनि छ यो face in hole with Harka Sampang, mayor Harka Sampang सँग एकदमै फोटो खिच्नेहरूको यहाँनिर लाइन लस्करै लाग्ने गर्दछ भिडभाडमा भने। यो सँगै उहाँले थुप्रै डोनेसन गर्नुभएको रहेछ र त्यो चाहिँ व्यवस्था भयो। यो बाहेकका अरू चाहिँ व्यवस्था भयो, कता के छ मलाई पनि थाहा छैन। अलिकति ठाउँमा सबैले देखिने गरी राख्नुपर्छ भन्ने कुरो उहाँले अस्तिदेखि मलाई गुनासो पोखिरहनु भएको छ र म त्यो उहाँको गुनासो चाहिँ आज म भिडियो मार्फत है उहाँलाई पनि अब कता कता छ त भन्ने कुरो उहाँलाई जानकारी दिनको लागि म त्यो जुन यहाँनिर उहाँले सहयोग गर्नु भएको छ त्योहरू चाहिँ म देखाउन गइरहेको छु। यो रोज गार्डन यता
आजभोलि त अब पहिला जस्तो
उहाँले अत्यन्त गजबले बाँसुरी बजाइरहनु भएको थियो, त्यही भएर जम्का भेट भयो उहाँसँग। र अर्को कुनै धुन बजाउँदै हुनुहुन्छ उहाँले। म तपाईँहरूलाई देखाइरहेको छु। यो बाँसुरीको ब्याग छ यस्तो खालको है।
यो ठाउँ पनि एकदम राम्रो छ होइन।
हजुर,
कुन यो ठाउँ अनुसारको म बताउँछु।
ल ओके,
हाम्रो के अरे नारायण गोपाल सरको चाहिँ त्यो धुन बनेको छ पहाडलाई यो छाती मेरो थोरै बजाउँछु है त।
हजुर हजुर, लु त, ओहो ल, हुन्छ हुन्छ, ओहो अत्यन्त राम्रो बजाउनु भयो। योसँगै तपाईँ कस्तो कस्तो धुनहरू बजाउनुहुन्छ प्रायः?
धुन त म अब खास मैले सिक्न सिकेको छैन, त्यही पनि सुनेकोहरू
ल उहाँ चाहिँ मुरली बाँसुरी, मुरली भन्छ होला विशेष बजाउँदै हुनुहुन्छ।
म चाहिँ आज विशेष हाम्रो दाईको गुनासो सुन्नको लागि म अथवा देखाउनको लागि चाहिँ यो क्षेत्रमा जाँदैछु। यता मितेरी पुल गजबको छ। विशेष हाम्रो रामप्रसाद दाई उहाँले राखिदिनु भयो अरे भन्ने कुरो उहाँले भन्नुभएको थियो। र this one is not है एक्ज्याक्ट लोकेसन यो चाहिँ भएन है, मलाई पनि त्यस्तै लागिरहेछ। यो झाँक्री दहको ठ्याक्कै पछाडिपट्टि यहाँपट्टि राखिएको छ। म तलै गएर देखाउने छु। यता मितेरी पुल सायद त्यति पर्यटकहरू यता आउनुहुन्न, यसलाई चाहिँ सायद यता माथि यो झाँक्री दहको यता टपमा कुनै ठाउँ राखियो भने पक्कै पनि दाताहरूको सम्मान हुनेछ। र म यो यहाँ तल गएर देखाउने छु। उता मेयर हर्क साम्पाङसँग फोटो खिचाउनेहरू यसरी अहिले म आउँदा खाली थियो, यहाँ सुरु भइसकेछ भने यो चाहिँ ठ्याक्कै कहाँ छ भने यता मलाई उहाँले धेरै भन्नुभयो, पटक पटक भन्नुभयो, वास्ता गर्नु भएन भनेर। लोकेसन सही छैन, तपाईँले कतै लोकेसन सिफ्ट गरिदिनु पर्यो भन्ने कुरो उहाँले भन्नुभयो। मेरो हातमा भएको भए म सायद यो कुनै ठाउँमा सिफ्ट गरिदिन्थेँ होला, बट मेरो हातमा छैन, त्यसको लागि एक्सट्रिमली I'm sorry. हाम्रो दाई हुनुहुन्छ, यहाँ रहेछ design and sponsor by Shailesh Adhikari भनेर यहाँनिर लेखिएको छ। बट यसको अवस्था यस्तो छ, उहाँले मैले गरेको स्पोन्सर अथवा सहयोग गरेको यो देखाइदिनुहोस् है भन्ने कुरो निकै लामो म्यासेज पनि गर्नुभएको थियो, मलाई फोन पनि गर्नुभएको थियो। आयो गोर्खाली इङ्ग्लिसमा पनि छ, आयो गोर्खाली भनेर नेपालीमा पनि छ यसरी। बट यो चाहिँ अस्ति नै खराब भइसकेको अवस्था छ। यो हेर्नु होला पुरै फुटेको छ यसरी, यस्तो छ। ल विशेष दाताको अनुरोधमा म यो देखाइरहेको छु, कसैको होइन। ए यो यस्तो छ है, यो शैलेश अधिकारी उहाँले चाहिँ विशेष सहयोग गर्नुभएको यो आयो गोर्खाली यो सम्पारको लागि निकै धेरै नै उहाँले सहयोग गरेको छु भन्ने कुरो उहाँले भन्नुभयो। सो अनुसार यहाँ के के छ त उहाँको सहयोग भनेर म देखाउने छु। यता मितेरी पुल भर्खरै पानी परेर पानी रहेको अवस्था हो। फ्लावर ब्रिज आयो गोर्खाली एउटा देखाए, मेयर हर्क साम्पाङ विथ फेसिन होल दुईटा देखाए र अरू कता राखिएको छ। पहिला यतै कता राखिएको थियो यो रक गार्डन साइडमा भने अहिले कता छ त भन्ने कुरो शैलेश अधिकारी हो यहाँ रहेछ। यो चाहिँ ठाउँ ठिकै रहेछ। ल यस्तो छ है त फेसिन होल, यो चाहिँ सही सलामत छ। परको चाहिँ अस्ति काचाकुचुक भइसकेको अवस्था। यो पनि धेरै नथाम्ने रहेछ, हेर्नु न, यो पनि फुटिसकेको रहेछ। यस्तो छ। ल यो फुल थुङ्गे रानी उहाँको सायद म कमेन्ट पनि अथवा मलाई म्यासेज पठाइदिनु भएको म्यासेज पनि मैले राख्ने छु मेरो भिडियोमा। Design and sponsor by Shailesh Adhikari, Dewa Adhikari भनेर यहाँनिर देख्नु भएको छ। धरान मूर्तिकला घर भनेर देखिरहनु भएको छ। ल यस्तो छ। यो चाहिँ ठ्याक्कै रक गार्डनको मुनिपट्टि यो रुखको फेदमा छ।
र अर्को चाहिँ यता माथि यो पहिला चाहिँ धरान लेखिएको यो साइडमा राखिएको थियो, अहिले कहाँ छ म खोज्नेछु। र हाम्रो दाताजीलाई पक्कै पनि उहाँको सहयोग रहेको छ। यो उहाँले आफ्नो खुन पसिनाले कमाएको पैसा यो श्रम पार्कमा सहयोग गरेर यो फेस इन होल स्पोन्सर गर्नुभएको छ, साथसाथै उहाँको डिजाइन। यहाँ धरान लेखिएको छ। पहिला चाहिँ यहाँ एउटा थियो, दुईटा तिनवटा चाहिँ भेटेँ। उहाँको विशेष यस्तो यो श्रम पार्कको किन प्रत्येक दिनको अपडेट our Dharan online मिडियाले दिइरहेछ भनेदेखिले यस्तै हो रिजन। दाताहरूले आफूले डोनेसन गरेको कस्तो छ त अवस्था भने पक्कै पनि उहाँहरू हेर्न रुचाउनुहुन्छ। र पनि म यो ठाउँको प्रत्येक दिनको भिडियो तपाईँहरू सामु प्रस्तुत गरि नै रहेको हुन्छु र कतिले गाली पनि गर्नुहुन्छ, ए जहिले यहाँ श्रम पार्कको भिडियो कति हालेको, किन हालेको, यहीँको मात्रै हालेको हालेकै भनेर गाली पनि गर्नुहुन्छ। बट यसरी उहाँहरूले आफूले सहयोग गरेको कुनै पनि सामग्री, कुनै पनि होइन यो संरचनाहरूको अवस्था कस्तो छ भन्ने कुरो पक्कै पनि खुल्दुली हुन्छ र उहाँहरूले हेर्न रुचाउनुहुन्छ। सो कारणले यो ठाउँको भिडियो our Dharan online media मार्फत आउने गर्दछ। शैलेश अधिकारीजी उहाँको डोनेसनमा बनिएको यो ठाउँमा के के छ त उहाँले मलाई लेखेर पठाए अनुसारको म यो भिडियो बनाएर उहाँसम्म पुर्याउने कोसिस गर्दैछु। सहयोगी दाताहरूले निकै राम्रो राम्रो संरचनाहरू सहयोग गर्नुभएको छ। प्रत्येक बोट बिरुवादेखि लिएर फलाइसादेखि लिएर यो प्रत्येक पार्ट पार्टको यो उहाँहरूको सहयोग रहेको छ, डोनेसन रहेको छ। इभन यो बिरुवा एउटा देखिरहनु भएको छ, यो पनि कसैले सहयोग गर्नुभएको। यहाँ एकैजनाको कसैको मात्रै लगानी छैन। यसमा चाहिँ भन्नुपर्दा सबैको लगानी छ एकमुष्ट। हेर्नु सक्नुहुनेछ यहाँनिर स्वामीको बोट कसैले ल्याउनु भएको छ, बुद्धको मूर्ति कसैले ल्याउनु भएको छ। र अर्को चाहिँ फेस इन होल यहाँनिर ठ्याक्कै यो पनि ठाउँमै राखिदिनु भएको छ। पाइप यो श्रम गरौँ सबै मिली बनाऊ यो देश भनेर यो पनि एकदमै सही ठाउँमा छ। उहाँले सहयोग गरेर बनेको हेर्नुहोला। यो पनि अब ए यो ठिकै छ। यसरी देख्न सक्नुहुनेछ पेन्टिङ श्रमदाताको टी सर्ट लगाएर चाहिँ यहाँनिर राखिएको छ। यता तल्लोपट्टि फोटो खिच्ने एसडिएस रक गार्डन। साथै यहाँ पनि छ design and sponsor by Shailesh Adhikari, Dewa Adhikari, Sadil Adhikari भनेर यहाँनिर तिनजनाको नाम छ क्यानाडाबाट। यसरी यहाँ पनि उभिएर फोटो खिच्ने यो चिल, यता तल्लोपट्टि फ्लावर, तल्लोपट्टि हेर्नु सक्नुहुनेछ। यस्तो गजबको सहयोग गर्नुभएको छ उहाँले। शैलेश अधिकारीका सम्पूर्ण उहाँहरूका टिमहरूलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। उहाँहरूको सहयोग रहेको छ यो श्रम पार्क बनिनुको लागि। यतापट्टि हेर्न सक्नुहुनेछ। ओहो, माथि नै चढ्नु भएछ अहिले, अब फेरि उहाँले गाली खानुहुन्छ। यस्तो छ है। निकै पर्यटकहरू आइरहनु भएको छ। पानी परे तापनि पर्यटकहरू रमाइ नै रहनु भएको छ। दाजु हाम्रो यहाँनिर टिकट काउन्टरका दाजु हुनुहुन्छ। यो ड्रइङ नि हाम्रो शैलेश अधिकारी
हजुर, शैलेश अधिकारीज्यूले
उहाँले सहयोग गर्नुभएको रहेछ। उहाँले मलाई यति धेरै म्यासेज गर्नुभयो नि।
मलाई पनि गर्नुभएको छ।
अनि यो चाहिँ अलिक व्यवस्था भयो, यो फेसिन होलहरू यहाँ यो त ठाउँमै रहेछ यतापट्टिको त होइन, होइन यता पल्लोपट्टिको चाहिँ अलिकति कुनामा भयो, त्यसलाई अलिकति ठाउँमा राखिदिनु पर्यो ताकि पर्यटकहरूले फोटो खिच्न सहज होस्।
ठिकै छ।
उहाँको माग चाहिँ त्यो रहेछ क्या।
होइन, त्यो कुरा त मलाई पनि आउनुभएको थियो कि यो पनि मैले नै ल्याउनु लाएको राम सरलाई।
यो चाहिँ ठिक छ। यो पनि यहाँ माथि यो पारिपट्टि थियो होला होइन,
यो पारिपट्टि थियो, त्यो सबै ब्रेक फुटेको थियो, फुटेको जस्तै आयो गोर्खाली पनि फुटेको थियो।
फुटेको पारीको पनि फुटिसकेछ।
अनि मैले राम सरलाई भने, राम प्रसाद दाइलाई भनेको थिएँ। अब मैले उहाँलाई पनि भने, शैलेश सरलाई पनि, शैलेश अधिकारी सरलाई पनि भनेको थिएँ। अनि उहाँले चाहिँ उहाँलाई जिम्मा दिनुभएको अरे राम प्रसाद सरलाई, राम दाइलाई होइन।
राम दाइलाई।
अनि उहाँले त्यहाँ राखिदिनु भएको छ। यो चाहिँ मैले भन्दा भन्दा यहाँ राखेको त यसले पनि अलिकति बुद्धलाई पनि सुर्सो गर्छ कि भनेर अब यसलाई अलिकति सार्ने हो, सार्छु म होइन, अलिकति उता राख्छु होइन।
ए ल यता आउनु न, यसरी यहाँनिर फोटो खिच्नु।
अब यहाँ चाहिँ अब जस्तै अब तपाईँलाई जस्तै अब राम सरले एकजना एउटा पर राखिदिनु भएको छ, एउटा त्यहाँ राखिदिनु भएको छ। मलाई पनि अलिकति अपच्च भएको छ त्यो होइन। त्यहाँ चाहिँ अब उहाँ दाताहरूले त आफ्नो ठाउँको लागि दिनुभएको नि त, हो कि होइन।
ओहो,
उहाँ चाहिँ चित्त बुझेन, अलिक अप्ठ्यारो जस्तो लाग्छ मलाई, चित्त बुझेको छैन उहाँको।
अलिक छिटो।
अनि अहिले चाहिँ मेरो उहाँसँग कन्भर्सेसन कुराकानी भएको छैन होइन। अब मैले राम सरलाई, राम दाइलाई, राम भाइलाई पनि, राम दाइ नै हो भनेको छु। अब उहाँले कहिले भ्याउनुहुन्छ आउनुहुन्छ गर्नुहुन्छ, किन यसो हेर्दा पनि देखेँ राम्रो त्यहाँ छैन क्या। अब पर त्यो झाँक्री गाउँमा एउटा राख्नुपर्छ, कुनामा भयो, त्यसलाई त अलिकति मान्छेहरू आएको पर्पनहरू आएको ठाउँमा राख्नुपर्छ, अलिक अलिकति हाइलाइट हुन्छ।
अलिक कुनामा भयो त्यो।
यो तपाईँको
यो दुईवटा चाहिँ जे होस् अलिक ठाउँमै रहेछ नि।
यो र फुलदुङ्गे
यो पनि पारी थियो, तपाईँले ल्याउनु भएछ। अनि एउटा त त्यो आयो गोर्खाली त माथि माथि थियो।
त्यो फुटे माथि थियो, त्यो सब त्यो थियो सबै फुटाइदिएको थियो। त्यहाँसम्म चाहिँ हाम्रो यो सिसी क्यामेरा पनि भ्याउँदैन थियो क्या अब होइन।
ए ए
अनि त्यो मैले उहाँलाई नै खबर गरेको थिएँ, मैले शैलेश अधिकारीज्यूले नै, अनि उहाँले नै अनि भनिदिएको छु बनाइदिनुहुन्छ भनेको थियो। अहिले फेरि त्यो बनाइदिएर त्यहाँ राख्नु भएछ, तर त्यहाँ पनि अलिकति पाइप चाहिँ ठाउँमा भएन, किन तपाईँलाई आफै नै हामीले थाहा छ हुन्छ नि त, झन् उहाँहरू टाढा हुन्छ, उहाँले नै गेस गरिसक्नु भएछ।
ठाउँ चाहिँ भएन।
ठिकै छ, अब राम सरले राख्नुहुन्छ होला।
तर यो पछाडिपट्टिको यो ड्रइङमा यसरी होइन निकै मान्छेहरूले फोटो खिच्नु हुने रहेछ नि आज यहाँ ठ्याक्कै।
यसलाई चाहिँ यसमा त मैले चाहिँ के भनेको भने, जस्तै यहाँ बनाउनु भयो नि, यसमा त मैले उहाँलाई के शैलेश अधिकारीज्यूलाई के भनेको थिएँ भने, बरु यसलाई होइन अलिकति प्लास्टर गरिदिएर अनि यो ड्रइङ गरिदिएको भए लाइट पनि आउने होइन, जस अलिक क्लियर देखिन्थ्यो।
ओहो, अलिक क्लियर देखिने। यो चाहिँ अहिले ल्याउ पर्या जस्तो भइसक्यो नि, ल्याउनै पर्यो होला सायद।
लेउ परे जस्तो छ, लेउ नै परिसकेको छ, किनभने यो त खर्च छ नि त। अनि बरु अलिकति पैसा खर्च गरेर होइन, अब दाताहरूको त मनकारी दाताहरूले त दिनुहुन्छ नि त। अनि मैले त्यो राम सरलाई पनि मैले भन्नु त भनेको थिएँ, अब उहाँले अब कसरी गर्नुभयो, अब हामीलाई इन्टरफेयर गरोस् न है, ठिकै छ।
अझै पनि उहाँले गर्छु भन्दै हुनुहुन्छ। मलाई डिजाइनहरू चाहिँ पठाइदिनु भएको थियो। अब म अलिकति आधिकारिक व्यक्ति नभएको कारणले चाहिँ मैले उहाँको रेस्पोन्स दिइरहनु सकेको छुइनँ।
होइन,
भाइ त्यो चाहिँ त्यहाँ निकालेर राखिदियो, यता निकालेर राखिदियो भन्दा अब हामी आधिकारिक परिएन होइन।
मलाई पनि भन्नु, उहाँले भन्नुभएको थियो क्या मलाई। अनि मैले त्यो राम सरलाई पनि भनेको थिएँ, अब त्यो आयो गोर्खाली भन्ने माथि धरानमा थियो होइन, त्यहाँ फुटाइदिएको छ। अब हेर्नु सकेन, कहिले कसले फुटाइदियो अब होइन। अब अलिकति अब त्यहाँ अलिकति पहुँच पनि परेन, सिसी क्यामेरा पनि भ्याएन। अनि त्यो फेरि बनाएर त्यहाँ राख्नुभएको छ, त्यहाँ पनि अलिकति मलाई पाएको परेको छैन। अब यो त मैले यहीँ राख्नु लागेको, किनभने मैले उहाँलाई नै भनेको, किनभने हेर्दाखेरि पनि देखिन्छ नि त।
हो, परदेखि पनि ठ्याक्कै फेसमै राखिदिनु भएछ।
फेसमा आउँछ नि त, फेसमा आएछ। अब आयो गोर्खालीको लागि अब त्यहाँ छ, त्यहाँभन्दा नि एक ठाउँ छ क्या, त्यहाँ राख्दा नि हुन्छ। जस्तै अब यो अब आयो गोर्खाली अब त्यो हाम्रो चिल्ड्रेन पार्कको गेटमा छ नि, त्यहाँ पनि ठाउँ छ, त्यहाँ उयो अलिकति उठाएर गर्दा पनि हुन्छ।
हो हो हो।
अब फुलदुङ्गे रानी त त्यहाँ छ, त्यहाँ प्रयास त ठिक छ त्यो,
ठिक छ, ठिक छ, त्यहाँ चाहिँ ठ्याक्कै ठाउँमै राखिदिनु भएको रहेछ त्यो पनि।
त्यो फुलकै उसमा छ नि त।
फुलकै ठ्याक्कै स्वामीको बोटको छेउमा राखिदिनु भएको रहेछ।
प्रायः जस्तो अब त्यहाँ चाहिँ अब केटाकेटी लेडिजहरूले चाहिँ महिला समूहहरूले चाहिँ प्रायः खिच्नुहुन्छ क्या, गर्छ हो ठिकै हो। अनि उहाँले
यो ठ्याक्कै मेयर हर्क साम्पाङको यो फेसिन होल पनि उहाँले नै सहयोग गर्नुभएको रहेछ।
हो त नि,
जति त्यो चर्चामा आउनुपर्ने यिनीहरू आएन, कता गयो, कता के भयो थाहा पनि छैन भाइ भनेर उहाँले समथिङ 15-20 दिन भइसक्यो रिक्वेस्ट गरे गरे देखाइदिनु पर्यो भन्ने।
किनभने अब मैले मसँग भइराख्नु भएको छ, कुरा गरिराख्नुहुन्छ कि।
हो, ग्याप भयो।
तर अहिले बिचमा त धेरै ग्याप भयो। अब अलिकति अब म पनि नभ्याएर होला होइन, मैले पनि टाइम दिन नसकेको जस्तो लाग्यो। म पनि अब
अन्त त तपाईँहरू अब यहाँनिर दिनैभरि टिकटमा व्यस्त, अहिले अब यी पर्यटकहरू होइन आउने जाने क्रम।
मेरो पनि बिहान आइन्छ होइन, अब यता घरबाट बाहिर हुन्छ, बेलुकाको हुन्छ, सुतिहाल्ने हो। कहिले कहिले कुरा हुन्छ, अहिले त भएको छैन खास कुरा गर्दा चाहिँ।
ल हुन्छ दाजु।
ठुल्ठुलो सोध्छु क्या, एकछिन छैन उयो छ नि हौ ठिकै। अनि व्यापार व्यवसाय ठिकै छ?
विशेष गरी आज चाहिँ म यो पार्क रक गार्डन र यतापट्टि रोज गार्डनमा राखिएको हाम्रो शैलेशजीको स्पोन्सर, उहाँको सहयोग रहेको यो ठाउँहरू देखाइसकेको छु। हाम्रो एकराज दाईसँग पनि कुराकानी गरिएको छ। ल, पक्कै पनि हाम्रो शैलेश अधिकारीजी, तपाईँको यो सहयोग गरिएको यो फेसिन होल कता कता राखिएको छ र कस्तो अवस्था छ भनेर तपाईँलाई यो भिडियो विशेष उहाँको लागि प्रस्तुत गरिसकेको छु र अझै सहयोग गर्छु है भन्ने कुरो गरिरहनु भएको छ। यिनै जानकारीको साथ मेरो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद। साथमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गर्नुहोला our Dharan online मिडियालाई।
छैन, भेटेन।